Hello friend, welcome to my YouTube channel Online Agriculture Preparation for PSC। म शेखर बराई आज चाहिँ 50वटा क्वेसन लिएर उपस्थित भएको छु र मलाई आशा छ यो क्वेसन अवश्य नै लोकसेवा आयोगको इक्जामको लागि हेल्पफुल हुनेछ। यस्तै प्रकारको क्वेसनको लागि तपाईँहरू दिन सक्नुहुन्छ YouTube channel Online Agriculture Preparation for PSC, साथै फेसबुक पेज र ग्रुप Online Agriculture Preparation for PSC।
च्यानलमा नयाँ हुनुहुन्छ भने, यदि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोस्। साथै लाइक र कमेन्ट अवश्य नै गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी लाग्छौँ क्वेसनतिर। पहिलो क्वेसन रहेको छ, नेपालमा 2076 सालमा पहिलो पटक भेटिएको किरा कुन हो? अप्सन ए रहेछ fall armyworm, option B armyworm, option C Tuta sulcata, option D fruit fly। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ फल आर्मीवर्म। त्यस्तै अर्को क्वेसन, चालु योजनाको अन्तिम वर्ष 2080-81 सम्ममा धानको उत्पादन कति पुर्याउने लक्ष्य राखिएको छ? अप्सन ए रहेछ 5.5 metric ton per hectare, option B 4.5 metric ton per hectare, option C 6.5 metric ton per hectare, option D 3.5 metric ton per hectare। यसको सही एन्सर रहेछ 4.5 मेट्रिक टन पर हेक्टेयर। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा कृषि वर्ष कहिले मनाइएको थियो? अप्सन ए रहेछ 2021 साल, अप्सन बी 2024, अप्सन सी 2028, अप्सन डी 2032। यसको सही एन्सर रहेछ 2032 साल। त्यस्तै अर्को क्वेसन रहेको छ, वर्तमान नेपालको संविधान कहिलेबाट प्रारम्भ भएको थियो? अप्सन ए रहेछ 2072 भदौ 1 गते, अप्सन बी 2072 असोज 3 गते, अप्सन सी 2072 कार्तिक 3 गते र अप्सन डी 2072 मङ्सिर 3 गते। यसको सही एन्सर रहेछ 2072 असोज 3 गते। त्यस्तै अर्को क्वेसन रहेको छ, कुन मितिदेखि कृषि बिमा सम्पूर्ण कम्पनीहरूका लागि अनिवार्य गरिएको छ? अप्सन ए रहेछ 2069 9 1 गते, अप्सन बी 2069 10 1 गते, अप्सन सी 2069 11 1 गते, अप्सन डी 2062 12 1 गते। यसको सही एन्सर रहेको छ अप्सन बी चाहिँ 2069 10 1 गते। त्यस्तै अर्को क्वेसन रहेको छ, प्रमाणित प्रथम पुस्ताको बिउमा लगाउने ट्यागको रङ कस्तो हुन्छ? अप्सन ए निलो, अप्सन बी पहेँलो, अप्सन सी रातो, अप्सन डी सेतो। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ निलो। त्यस्तै अर्को क्वेसन रहेको छ, मूल बिउ फाउन्डेसन सिडमा कुन रङको ट्याग प्रमाणित संस्थाद्वारा राखिएको हुन्छ? अप्सन ए रहेछ निलो, अप्सन बी कालो, अप्सन सी पहेँलो, अप्सन डी सेतो। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ सेतो। त्यस्तै अर्को क्वेसन रहेको छ, मकैको बिउ भण्डारण गर्न बढीमा कति प्रतिशतसम्म चिस्यान हुनुपर्छ? अप्सन ए रहेछ 18, option be 16, option C 14, option D 12। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 12। त्यस्तै अर्को क्वेसन रहेको छ, रामपुर कम्पोजिट कुन बालीको जात हो? अप्सन रहेछ गहुँ, अप्सन बी मकै, अप्सन सी धान, अप्सन डी अरहर। रहर। यसको सही एन्सर रहेछ अप्सन बी चाहिँ मकै। त्यस्तै अर्को क्वेसन रहेको छ, मकैसँग अन्तर्बाली खेतीको लागि उपयुक्त मन्दाको जात कुन हो? अप्सन छ green Keronet, option B snow crown, option C golden ball, option D super green। यसको सही एन्सर रहेछ अप्सन बी चाहिँ सुपर ग्रिन। त्यस्तै अर्को क्वेसन रहेको छ, मकैको मूल बिउ उत्पादन गर्न पृथक दूरी कति कायम राख्नुपर्छ? अप्सन ए छ 500 metre, option B 400 metre, option C 200 metre, option D 300 metre। यसको सही एन्सर रहेछ अप्सन डी चाहिँ 300 मिटर। त्यस्तै अर्को क्वेसन रहेको छ, बालीहरूको साथै गाई बस्तुको चरा वा घाँस लगाउने बाली चक्रलाई के भनिन्छ? अप्सन बी रहेछ ley farming, option B ley farming, option C stage farming, option D all of the above। यसको सही एन्सर रहेछ अप्सन डी चाहिँ LEY farming. त्यस्तै अर्को क्वेसन रहेको छ, राष्ट्रिय सुन्तला तथा सुन्तला जात अनुसन्धान कार्यक्रम कुन जिल्लामा छ? अप्सन छ Dhankuta, option B Gorkha, option C Kaski, option D Palpa। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ धनकुटा मा चाहिँ राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, आधार बिउको स्रोत कुन हुन्छ?
अप्सन छ प्रजनन बिउ, अप्सन बी प्रमाणित बिउ प्रथम पुस्ता, अप्सन सी प्रमाणित बिउ द्वितीय पुस्ता, अप्सन डी उन्नत बिउ। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ प्रजनन बिउ। त्यस्तै अर्को क्वेसन रहेको छ, अन्तर्बाली पद्धतिलाई कुन चिन्हबाट लेख्ने चलन छ? अप्सन ए रहेछ जोड, option B dash, option C slash र अप्सन डी कोष्ठ। यसको सही एन्सर रहेछ अप्सन ए चाहिँ जोड। त्यस्तै अर्को क्वेसन रहेको छ, दुधमा हुने धानलाई के भनिन्छ? अप्सन ए रहेछ हिउँदे धान, अप्सन बी बोरो धान, अप्सन सी बेमौसमी धान, अप्सन डी विशेष धान। यसको सही एन्सर रहेको छ अप्सन बी चाहिँ बोरो धान। दुधमा हुने धानलाई चाहिँ बोरो धान भनिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, प्रजनन बिउमा प्रजननकर्ताबाट प्रमाणित गरेको कुन रङको ट्याग लागेको हुन्छ? अप्सन छ सेतो, option B golden, option C पहेँलो र अप्सन डी कालो। यसको सही एन्सर रहेको छ अप्सन बी चाहिँ गोल्डेन। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा कुन निकायले बालीको जात उन्मोचन भेराइटी रिलिज गर्ने जिम्मेवारी पाएको छ? अप्सन ए छ कृषि विभाग, अप्सन बी कृषि मन्त्रालय, अप्सन सी राष्ट्रिय बिउ बिजन समिति, अप्सन डी नेपाल कृषि अनुसन्धान परिषद। यसको सही एन्सर रहेको छ अप्सन बी चाहिँ कृषि मन्त्रालय। त्यस्तै अर्को क्वेसन रहेको छ, धानमा लाग्ने निप्लास्ट के हो? अप्सन ए रहेछ रोग, अप्सन बी किरा, अप्सन सी माथिका सबै, अप्सन डी कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ए चाहिँ रोग। त्यस्तै अर्को क्वेसन रहेको छ, अलैँचीमा लाग्ने खुर्के तथा छिर्के रोग केबाट सर्छ? अप्सन छ ब्याक्टेरिया, अप्सन बी ढुसी, अप्सन सी भाइरस, option D nematode. यसको सही एन्सर रहेको छ अप्सन सी चाहिँ भाइरस। त्यस्तै अर्को क्वेसन रहेको छ, अत्यधिक मात्रामा बाली रोग फैलने माध्यम कुन हो? अप्सन छ बिउ, अप्सन बी माटो, अप्सन सी हावा, अप्सन डी माथिका सबै। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ माथिका सबै। त्यस्तै अर्को क्वेसन रहेको छ, रेड पम्पकिन बिटल के हो? अप्सन ए रहेछ काँक्रो फर्सीमा लाग्ने किरा, अप्सन बी काँक्रो फर्सीमा लाग्ने रोग, अप्सन सी आलुमा लाग्ने रोग, अप्सन डी भण्टामा लाग्ने रोग। यसको सही एन्सर चाहिँ रहेको छ काँक्रो फर्सीमा लाग्ने किरा। त्यस्तै अर्को क्वेसन रहेको छ, बाली तथ्याङ्क नमुना सङ्कलन गर्दा खाद्यान्न बालीको कम्तीमा कति वर्ग मिटर क्षेत्रफल हुनुपर्छ? अप्सन छ 5, अप्सन बी 10, अप्सन सी 20 र अप्सन डी 30। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ कम्तीमा 10 वर्ग मिटर क्षेत्रफल चाहिँ हुनुपर्छ बाली तथ्याङ्क नमुना सङ्कलन गर्दा खाद्यान्न बालीको। त्यस्तै अर्को क्वेसन रहेको छ, वर्तमान अवस्थामा राष्ट्रिय कृषि नीति तर्जुमा गर्ने जिम्मेवारी कुन निकायको हो? अप्सन छ सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार, अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ए चाहिँ सङ्घीय सरकार। त्यस्तै अर्को क्वेसन रहेको छ, राष्ट्रिय कृषि नीति 2061 मा कृषि कार्यक्रमहरूको सञ्चालनमा सम्भव हुने सबै क्षेत्रमा महिला संलग्नता र सहभागितालाई कति प्रतिशत पुर्याउने लक्ष्य उल्लेख गरिएको छ? अप्सन ए छ 45, अप्सन बी 50, अप्सन सी 55, अप्सन डी 60। यसको सही एन्सर रहेको छ अप्सन बी चाहिँ 50%। त्यस्तै अर्को क्वेसन रहेको छ, कृषि प्रसारको मुख्य काम के हो? अप्सन ए छ अनुसन्धान, अप्सन बी प्राविधिक विस्तार, अप्सन सी माथिका दुवै, अप्सन डी कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन प्राविधिक विस्तार। त्यस्तै अर्को क्वेसन रहेको छ, सफल कृषक कसलाई भनिन्छ? अप्सन ए छ नाफा नोक्सान यकिन गर्ने, अप्सन बी प्राप्ति जाँचबुझ गर्ने, अप्सन सी माथिका सबै, अप्सन डी गफ मात्र गर्ने। यसको सही एन्सर रहेछ अप्सन ए चाहिँ नाफा नोक्सान यकिन गर्नेलाई चाहिँ सफल कृषक भनिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, प्रसार शिक्षा तलका मध्ये कुन शिक्षा हो? अप्सन ए रहेछ सैद्धान्तिक, अप्सन बी औपचारिक, अप्सन सी अनौपचारिक, अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेछ अप्सन सी चाहिँ अनौपचारिक। प्रसार शिक्षा चाहिँ अनौपचारिक शिक्षा रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, प्रसार शिक्षा तरिका समूह पद्धति अन्तर्गत तलका मध्ये कुन पर्छ? अप्सन छ व्यक्तिगत भेटघाट, option B lecture, option C radio, option D pamphlet. यसको सही एन्सर रहेको छ अप्सन बी चाहिँ लेक्चर। त्यस्तै अर्को क्वेसन रहेको छ, उन्नत कृषि प्रविधि कृषकसम्म पुर्याउन कुन तरिका अपनाइन्छ? अप्सन छ नतिजा प्रदर्शन, अप्सन बी तरिका प्रदर्शन, अप्सन सी मिनिकिट वितरण, अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डी चाहिँ माथिका सबै। त्यस्तै अर्को क्वेसन रहेको छ, कृषि मूल्य श्रृङ्खलाको अवधारणा कहिलेबाट सुरु भयो? अप्सन छ यसै शताब्दीको सुरुमा, अप्सन बी 19औं शताब्दीको सुरुमा, अप्सन सी 19औं शताब्दीको अन्त्यमा, अप्सन डी हालैको दशकमा। यसको सही एन्सर रहेको छ अप्सन ए चाहिँ यसै शताब्दीको सुरुमा। त्यस्तै अर्को क्वेसन रहेको छ, पशुधन बिमा दाबी कति दिनभित्र गरिसक्नुपर्छ? अप्सन ए छ 7 दिन, अप्सन बी 15, अप्सन सी 21, अप्सन डी 30। यसको सही एन्सर रहेछ अप्सन बी चाहिँ 15 दिनभित्र चाहिँ गरिसक्नुपर्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, कृषि सञ्चारको नवीनतम प्रविधि के हो? अप्सन छ श्रव्य सामग्री, option B telephone, option C radio र टिभी, अप्सन डी मोबाइल एप्लिकेसन। यसको सही एन्सर रहेछ अप्सन डी चाहिँ मोबाइल एप्लिकेसन। त्यस्तै अर्को क्वेसन रहेको छ, निर्धारित दिनमा लाग्ने बजारलाई के भनिन्छ? अप्सन छ थोक बजार, अप्सन बी हाट बजार, अप्सन सी खुद्रा बजार, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही एन्सर रहेछ हाट बजार। त्यस्तै अर्को क्वेसन रहेको छ, तल दिएका मध्ये नेपालमा व्यावसायिक तौरले खेती हुन सुरु भएको सबैभन्दा नयाँ फलफुल बाली कुन हो? अप्सन ए रहेछ केरा, अप्सन बी मेवा, अप्सन सी भुइँकटहर, अप्सन डी किवी। यसको सही एन्सर रहेछ अप्सन डी चाहिँ किवी। त्यस्तै अर्को क्वेसन रहेको छ, Macadamia nut is originally from the country. Option A रहेछ New Zealand, option B Australia, option C Japan, option D Belgium. यसको सही एन्सर रहेछ अस्ट्रेलिया। त्यस्तै अर्को क्वेसन रहेको छ, आलु, गोलभेडा जस्ता तरकारी बालीमा डडुवा लिफ ब्लाइट रोग कुन ढुसीले लाग्छ? अप्सन ए रहेछ Alternaria, option B Rhizoctonia, option C Phytophthora, option D Clausnionia. यसको सही एन्सर रहेछ अप्सन सी चाहिँ फाइटोफ्थोरा। त्यस्तै अर्को क्वेसन रहेको छ, Macadamia nut is not like by option छ monkey, option B dog, option C birds, option D none of the above. यसको सही एन्सर रहेछ अप्सन डी चाहिँ डग। त्यस्तै अर्को क्वेसन रहेको छ, यो उपचार केबाट जोग्नको लागि गरिन्छ? अप्सन ए रहेछ माटोबाट सर्ने रोग, अप्सन बी धुरा, अप्सन सी योबाट सर्ने रोग, अप्सन डी झारपात। यसको सही एन्सर रहेछ अप्सन सी चाहिँ योबाट सर्ने रोग। त्यस्तै अर्को क्वेसन रहेको छ, रेशम किराले काठले फेर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए छ hatching, option B molting, option C feeding र अप्सन डी रियरिङ। यसको सही एन्सर रहेछ मोल्टिङ। त्यस्तै अर्को क्वेसन रहेको छ, अन्न तथा तरकारी बालीको लागि माटोको नमुना सङ्कलन गर्दा जमिनको सतहबाट कति इन्च तलसम्म माटोको नमुना सङ्कलन गर्नुपर्छ? अप्सन ए रहेछ 13 देखि 15 इन्च, अप्सन बी 10 देखि 12 इन्च, अप्सन सी 3 देखि 5 इन्च, अप्सन डी 6 देखि 9 इन्च। यसको सही एन्सर रहेछ अप्सन डी चाहिँ 6 देखि 9 इन्च। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको मध्य पहाडी क्षेत्रमा सबैभन्दा धेरै हुने फलफुल कुन हो? अप्सन ए रहेछ आँप, अप्सन बी केरा, अप्सन सी सुन्तला, अप्सन डी आम्बो। यसको सही एन्सर रहेछ अप्सन सी चाहिँ सुन्तला। त्यस्तै अर्को क्वेसन रहेको छ, हिउँदे फलफुलको काटछाट कहिले गर्नुपर्छ? अप्सन छ पौष माघ, अप्सन बी चैत वैशाख, अप्सन सी जेठ असार, अप्सन डी साउन भदौ। यसको सही एन्सर चाहिँ रहेछ अप्सन ए चाहिँ पौष माघ। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा काठ उत्पादनको लागि सबैभन्दा प्रख्यात जिल्ला कुन हो? अप्सन छ Arghakhanchi, option B Gulmi, option C Palpa, option C Palpa, option D Jhapa. यसको सही एन्सर रहेछ अप्सन बी चाहिँ गुल्मी। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा स्याउ खेती कहाँ प्रसिद्ध छ? अप्सन ए छ भैरहवा, option B Kathmandu, option C Mustang, option D Pokhara. यसको सही एन्सर रहेछ अप्सन सी चाहिँ मुस्ताङ। त्यस्तै अर्को क्वेसन रहेको छ, सदाबहार फलफुलको बिरुवा सर्ने महिना कुन हो? अप्सन छ वैशाख, अप्सन बी जेठ, अप्सन सी असार, अप्सन डी साउन। यसको सही एन्सर रहेछ अप्सन सी चाहिँ असार। त्यस्तै अर्को क्वेसन रहेको छ, कम्पोस्ट मल तयार पार्न बनाइ खाडलको गहिराई कति हुनुपर्छ? अप्सन ए छ 50 centimetre, option B 100 centimetre, option D 150 centimetre, option D 200 centimetre. यसको सही एन्सर रहेछ अप्सन बी चाहिँ 100 सेन्टिमिटर। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा जलवायु परिवर्तनका कारण औसत तापक्रम वर्षैपछि कुन दरमा बढ्छ? अप्सन ए रहेछ 10 वर्षमा 5 डिग्री सेन्टिग्रेडका दरले, अप्सन बी 10 वर्षमा 1 डिग्री सेन्टिग्रेडका दरले, अप्सन सी 10 वर्षमा 0.6 डिग्री सेन्टिग्रेडका दरले, अप्सन डी 10 वर्षमा 0.1 डिग्री सेन्टिग्रेडका दरले। यसको सही एन्सर रहेछ अप्सन सी चाहिँ 10 वर्षमा 0.6 यानि कि 0.6 डिग्री सेन्टिग्रेडका दरले। त्यस्तै अर्को क्वेसन रहेको छ, कुन रासायनिक पदार्थको कारणले गोलभेडाको रङ रातो हुन्छ? अप्सन छ anthocyanin, option B carotene, option C lycopene, option D माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेछ लाइकोपिन। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा साधारण तथा वर्षा मौसम अवधि कति हुन्छ? अप्सन छ जुन 5 देखि सेप्टेम्बर 15 सम्म, अप्सन बी जुन 15 देखि सेप्टेम्बर 25 सम्म, अप्सन सी जुन 10 देखि सेप्टेम्बर 23 सम्म, अप्सन डी जुन 15 देखि सेप्टेम्बर 15 सम्म। यसको सही एन्सर रहेछ अप्सन सी चाहिँ जुन 10 देखि सेप्टेम्बर 23 सम्म। Thank you for watching. केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य दिन सक्नुहुन्छ। यदि हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी लाइक र कमेन्ट गर्न नभुल्नुहोस्। साथै यो भिडियो हरेक साथीभाइहरूलाई चाहिँ सेयर गरिदिन अनुरोध गर्छु। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, best of luck.